दर्शकबिन, नेपाल क्रिकेट संघका सचिव पारस खड्काले आफ्नो चरित्र हत्या गर्नेलाई दिए चेतावनी। त्यस्तै नेपालका पूर्व कप्तान सन्दीप लामिछानेले गरे नयाँ चमत्कार। आजको भिडियोमा यसै विषयमा चर्चा गर्नेछु। दर्शकबिन, कुन ठाउँबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। दर्शकबिन, मेरो चरित्र हत्या गरियो, कसैलाई बाँकी राख्दिन, पारस खड्काको ठुलो बयान। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले सामाजिक सञ्जालमा आफ्नो नाम जोडेर चरित्र हत्या गरिएको भन्दै आफ्नो ध्यानाकर्षण भएको बताएका छन्। नेपालका पूर्व कप्तान समेत रहेका खड्काले सामाजिक सञ्जालमा आफ्नो नाम जोडेर चरित्र हत्या गर्ने हेतुले विभिन्न व्यक्ति तथा संस्थाबाट अपुष्ट र आधारहीन तरिकाले भइरहेको व्यक्तिगत आरोपप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका हुन्। उनले नेपालको कानूनले कसैलाई पनि बिना प्रमाण चरित्र हत्या गर्ने वा तर्क नराखी व्यक्तिगत आरोप लगाउने छुट दिएको छैन भन्दै नेपालको कानूनले सबैलाई कानूनी उपचारको बाटो खुल्ला राखेको स्पष्ट गरेका छन्। उनले अगाडि भनेका छन्, नेपाली क्रिकेटसँग सम्बन्धित विभिन्न पक्ष र विशेषतः सन्दीप लामिछानेसँग जोडिएको पछिल्लो मुद्दामा सम्मानित जिल्ला अदालतबाट पहिलो तहको फैसला भएको र उच्च अदालतबाट अन्य कुरा प्रष्ट हुँदै जाने नै छ। यो सबैका बीच समेत तर्कहीन तरिकाले मेरो नाम जोडेर चरित्र हत्या गर्ने हेतुले म माथि भइरहेको नियोजित षड्यन्त्रलाई ढिलो चाँडो कानुनी दायरामा ल्याउने समेत जानकारी गराउन चाहन्छु। खड्काले नेपाली क्रिकेट प्रतिको आफ्नो निस्वार्थ भावना र यसको विकास विस्तार प्रतिको आफ्नो अठोटमा कदापि पनि परिवर्तन नआउने बताएका छन्। सन्दीप लामिछानेको मुद्दामा पारस खड्काको हात छ भन्दै यति बेला सामाजिक सञ्जालमा पारस खड्काको चर्को आलोचना भइराखेको छ। त्यस्तै सन्दीप लामिछानेले गरे अर्को चमत्कार। फेसबुकमा 10 लाख फलोवर पाउने पहिलो नेपाली खेलाडी बने सन्दीप लामिछाने। क्रिकेटर सन्दीप लामिछानेको आधिकारिक फेसबुक पेजमा 10 लाख फलोवर कटेका छन्। उनको सन्दीप लामिछाने नामक पेजले यो आँकडा पार गरेको हो। उनले उक्त पेजबाट खेल सम्बन्धी गतिविधि तथा व्यक्तिगत कुरा सेयर गर्दै आएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका लेग स्पिनर सन्दीप लामिछानेले Indian Premier League, Pakistan Super League लगायतका विश्वभर आयोजना हुने प्रमुख T20 खेल खेलेका छन्। अहिले भने उच्च अदालत पाटनमा लामिछाने विरुद्धको बलात्कार मुद्दा विचाराधीन छ। यसअघि काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई दोषी ठहर गर्दै 8 वर्ष जेलको सजाय तोकेको थियो। दर्शकबिन, अहिलेको भिडियो कस्तो लाग्यो? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।